नेपाली समाजमा एउटा प्रचलित कथन, कहीँ नभएको जात्रा हाँडीगाउँमा। वास्तवमा यो कथन मात्र नभएर यथार्थ पनि हो र यो विषय जात्रासँगै जोडिएको छ। देशभर मनाइने सयौं जात्राहरूमा हाँडीगाउँमा मात्र यस्तो जात्रा हुन्छ जुन अन्त हुँदैन। त्यही भएर कहीँ नभएको जात्रा हाँडीगाउँमा भनिएको हो र यही जात्रा हाँडीगाउँमा सम्पन्न भएको छ। प्रत्येक वर्ष कोजागत पूर्णिमापछि गरिने यो जात्रा यस क्षेत्रको प्राचीन मौलिक संस्कृतिका रूपमा मानिँदै आएको छ। यो जात्रालाई तीन नारायण एवं कहीँ नभएको जात्रा हाँडीगाउँमा समेत भनिन्छ। चोक्काथो नारायणको जात्रा समेत भनिने यो जात्रा काठमाडौँको ऐतिहासिक क्षेत्र हाँडीगाउँमै मनाइन्छ र जात्रा हेर्नेको भिड पनि लाग्दछ। काठमाडौँ महानगरपालिका 5 स्थित हाँडीगाउँ क्षेत्रमा प्रदर्शन गरिने यो जात्रा देशका अन्य स्थानमा हुने जात्रा खटको गजुर उल्टो नपारी गरिने र यहाँको नारायण जात्रा भने उल्टो पारेर गरिने भएकोले कहीँ नभएको जात्रा भनिएको हो। चोकटे नारायण समेत भनिने चोक्काथो नारायणको नाममा गुठी जग्गा समेत राखी जात्रा चलाउने व्यवस्था गरिएको छ। गुठी संस्थानको लागतमा चोक्काथो नारायण एवं तीन नारायणका नाममा गुठी जग्गा राख्ने गरिएको थियो र अहिले पनि छ। मन्दिरको ढोकामा रहेको नेवारी भाषाको अभिलेख अनुसार राजा नरेन्द्र मल्लको पालादेखि यो जात्रा सुरु गरिएको हो। चोक्खाथो नारायणको मन्दिर बुढानीलकण्ठबाट ल्याई यहाँ स्थापना गरिएको हाँडीगाउँ एक परिक्रमा पुस्तकका लेखक एवं यस क्षेत्रको सांस्कृतिक परम्पराका बारेमा अध्ययन गरिरहनुभएका यज्ञनाथ आचार्यले जानकारी दिनुहुन्छ। जात्रा सुरु भएका सम्बन्धमा एउटा किंवदन्ती पनि निकै प्रचलित छ। जनश्रुति अनुसार मध्यकालमा हाँडीगाउँमा दुई दिदीबहिनी थिए। दिदी भगवानप्रति पूर्ण रूपमा आस्था राख्थिन् भने बहिनी घमण्डी हुनुको साथै भगवानप्रति पनि उनको आस्था थिएन। विवाहपछि दुवै दिदीबहिनी गर्भवती भए। दिदीले समयमै बच्चा जन्माइन्। बहिनीको गर्भ रहेको 12 वर्षसम्म पनि बच्चा जन्मिएन। बहिनीले श्रीमानसहित नारायणको आराधना गरिन्। सपनामा बुढानीलकण्ठ नजिकको पहाडमा रहेको नारायणको मूर्तिलाई उल्टो छाताकारमा 3 खटको जात्रा चलाउनु तब तिमीहरूको उद्धार हुनेछ भन्ने आज्ञा प्राप्त भयो। गर्भ रहेको 12 वर्षसम्म बच्चा नजन्मिएको दम्पतिले त्यस बेलाका राजा नरेन्द्र मल्लसँग गुहार मागे। राजाज्ञा बमोजिम तान्त्रिकहरू धिमे बाजा बजाई रङ्गी बिरङ्गी लुगा लगाएर बुढानीलकण्ठ नजिकको पहाड गए। मैनको फुल चढाई नारायणको आराधना गरे। चोकाथु नारायण तीन नारायण जात्राको परम्परा चलाउने वचन दिए। नारायणलाई हाँडीगाउँ ल्याई यहाँका जनतालाई पर्ने दुःख तथा पीडालाई अन्त्य गर्न भनी चोकाथु नारायण मन्दिर स्थापना गरे। यसै बेलादेखि जात्राको पनि सुरुवात भयो। मन्दिर स्थापना भएपछि प्रसव वेदनाको समयमा नारायणको मूर्तिमा तेल लगाउँदा वा जात्राको समयमा हुने मैनको फुल सिरानीमा राख्नाले वेदना कम हुने गरेको स्थानीयवासीको अनुभव छ। नारायणको शिरमा तेल खन्याउँदा दायाँतर्फबाट तेल खसे छोरा र बायाँतर्फबाट तेल खसे छोरीको जन्म हुन्छ भन्ने धारणा अहिले पनि रहेको सांस्कृतिक अन्वेषक आचार्य बताउनुहुन्छ। नारायणको जात्रा कमलासनको 3 खट बाबु आमा छोरा बनाई खटको गजुरलाई उल्टो पारी घुसारेर 3 टोल घुमाई गजुर घुसारेको स्थानमा पूजा गरिन्छ। यो जात्रामा 5 जनाले धिमे बाजा बजाउनु पर्ने र 30 जनाले खट बोक्नुपर्ने प्रचलन छ। जात्रा हेर्न हाँडीगाउँ क्षेत्रमा सबै गुठियारहरू जम्मा हुनुपर्ने नियम रहेको छ।